पाठ्यक्रमसम्बन्धी बहुबैकल्पिक प्रश्नोत्तर। पाठ्यक्रम सिकाइको एक योजना हो, यो कसको भनाइ हो? John Dewey, Hilda Taba, Cunningham, Froebel. यसको सही उत्तर रहेको छ हिल्डा टावा। पाठ्यक्रमलाई सिकाइ अनुभवको योजना हो भनी परिभाषित गर्ने व्यक्ति तलका मध्ये को हुन्? John Dewey, Hilda Taba, Murrow, Campbell र केसबेल। यसको सही उत्तर रहेको छ कम्पबेल र केसबेल। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यो भनाइ तलका मध्ये कसको हो? जोन डिवे, राशिपयो 2028, युनेस्को, कम्पबेल र केसबेल। यसको सही उत्तर रहेको छ राशिपयो 2028। पाठ्यक्रमका विभिन्न तत्त्वहरूमा कुन तत्त्वले अन्य तत्त्वसँग सबैभन्दा निकट सम्बन्ध राख्छ? विषयवस्तु, मूल्याङ्कन, शिक्षण सिकाइ क्रियाकलाप, उद्देश्य। यसको सही उत्तर रहेको छ उद्देश्य। मूल विषयको पाठ्यक्रमको स्वीकृति कसले गर्छ? स्थानीय सरकार, प्रदेश सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल सरकार। यसको सही उत्तर रहेको छ नेपाल सरकार। पाठ्यपुस्तकको मुद्रणीय प्रति तयार गर्न जिम्मेवार निकाय तलका मध्ये कुन हो? जनक शिक्षा सामग्री केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत केन्द्र, पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पूरा गर्न तलका मध्ये नभई नहुने तत्त्व कुन हो? शिक्षण विधि, विषयवस्तु, मूल्याङ्कन, गृहकार्य। यसको सही उत्तर रहेको छ विषयवस्तु। नेपाल सरकारले पाठ्यक्रम निर्धारण गर्दा सर्वप्रथम तलका मध्ये कुन कार्य गर्दछ? प्रस्तावको स्वीकृति, शिक्षक कार्यशालाको आयोजना, विषय समितिको बैठक, मस्यौदाको लेखन। यसको सही उत्तर रहेको छ प्रस्तावको स्वीकृति। पाठ्यक्रमलाई क्रमबद्ध चिन्तनको रूपमा प्रस्तुत गर्ने पाठ्यक्रमविद तलका मध्ये को हुन्? Froebel, Cunningham, Hilda Taba, Taylor. यसको सही उत्तर रहेको छ हिल्डा टावा। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व तलका मध्ये कुन हो? समकालीन समाज, शिक्षक, शिक्षाविद, भाषा। यसको सही उत्तर रहेको छ समकालीन समाज। पाठ्यक्रम निर्माण गर्दा मुख्यतः तलका मध्ये कुन कुरालाई ध्यानमा राख्नु पर्दछ? अन्तर्राष्ट्रिय परिवेश, शैक्षिक नतिजामा सुधार, समाजको परिवर्तन, मानव संसाधन विकास। यसको सही उत्तर रहेको छ मानव संसाधन विकास। स्थानीय पाठ्यक्रम प्रारूप सर्वप्रथम कहिले जारी भयो? विक्रम सम्वत 2071, विक्रम सम्वत 2072, विक्रम सम्वत 2073, विक्रम सम्वत 2074। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071। विषयवस्तुको सङ्गठन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? क्रमबद्धता, निरन्तरता, सान्दर्भिकता, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ तलका मध्ये कसको हो? शिक्षा शब्दकोश, युनेस्को, कनिङ्घम, राशिपयो 2028। यसको सही उत्तर रहेको छ युनेस्को। विशिष्ट उद्देश्यहरू निर्माणमा तलका मध्ये कुन चाहिँ पक्ष बढी ध्यानयोग्य छैन? शिक्षण उद्देश्यको छनौट, शिक्षण उद्देश्यहरूको वर्गीकरण, शिक्षण उद्देश्यहरूको विश्लेषण, शिक्षण उद्देश्यहरूको विशिष्टीकरण। यसको सही उत्तर रहेको छ शिक्षण उद्देश्यहरूको विश्लेषण। कुनै एक कक्षामा पढाइने विषयको सम्बन्ध माथिल्लो कक्षाको त्यही विषयसँग रहेको हुनुपर्दछ। यस्तो सम्बन्धलाई के भनिन्छ? समतलीय सङ्गठन, लम्बीय सङ्गठन, क्षितिजीय सङ्गठन, स्रोत सामग्रीको सङ्गठन। यसको सही उत्तर रहेको छ लम्बीय सङ्गठन। एकै कक्षामा सिकाइने विषयहरूका बीचमा सम्बन्ध स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? समतलीय सङ्गठन, लम्बीय सङ्गठन, क्षितिजीय सङ्गठन, सिकाइ अनुभवको सङ्गठन। यसको सही उत्तर रहेको छ समतलीय सङ्गठन। पाठ्यक्रममा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? समकालीन समाज, सिकाइ प्रक्रिया, सिकारु र बालबालिका, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षा मन्त्री वा राज्य मन्त्री, प्रधानमन्त्री, शिक्षा सचिव, राष्ट्रपति। यसको सही उत्तर रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री। पाठ्यक्रमको सङ्कुचित अर्थ भन्नाले के बुझिन्छ? विषयवस्तुको क्रमबद्ध एवं व्यवस्थित सूची, विद्यालयमा के पढाउने भनी तयार पारिएको विषय सूची, शिक्षकले पढाउने विषय सूची, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै।